यस्तो खालको माउसको पोइन्टर कसरी राख्ने हो?
यो हाइलाइट भएको वाला।
हजुर।
यसको लागि चाहिँ हामी जानुपर्ने हुन्छ, राइट क्लिक गरेर पर्सनलाइजमा जानुपर्ने हुन्छ।
हजुर।
पर्सनलाइजमा गइसकेपछि हाम्रो यहाँनिर सर्च भनेको छ नि, सर्चमा गएर माउस सेटिङ भनेर सर्च गर्नुपर्छ है। माउस सेटिङ भनेर सर्च गर्ने यसरी। त्यसपछि यहाँनिर एडिसनल माउस पोइन्टर भनेको छ नि, यसमा जाने।
हजुर।
यसमा गइसकेपछि यहाँनिर पोइन्टर्स भनेको छ नि, पोइन्टर्समा जाने। पोइन्टर्समा गइसकेपछि माथि यो नर्मल सिलेक्टवाला छ नि, यसमा क्लिक गर्नुपर्छ।
हजुर।
किनकि यो हाम्रो नर्मल हो नि त, यो कुनै पनि सिलेक्ट नगरेको बेला देखिने हो, त्यही भएर हामी चाहिँ नर्मल सिलेक्टमा हुनु पऱ्यो। अनि यसमा भइसकेपछि यहाँनिर ब्राउजर भन्ने अप्सन छ नि, यो ब्राउजरमा जाने। ब्राउजरमा गइसकेपछि अब कस्तो खालको माउस पोइन्टर राख्ने कुनै एउटा सिलेक्ट गर्नु। मैले जुन राखिरहेको छु यो चाहिँ यहाँनिर छ होइन, यो फेरि यतिकै आउँदैन, यो मैले डाउनलोड गरेर राखेको, तपाईँसँग चाहिँ योभन्दा माथिको माथि हुन्छ। अब कस्तो खालको राख्ने कुनै एउटा सिलेक्ट गर्नु होला। जस्तो कि मैले इक्जाम्पलको लागि यो सिलेक्ट गरेँ, प्लसवाला सिलेक्ट गरेँ। त्यसपछि ओपनमा क्लिक गर्नु। ओपनमा क्लिक गरिसकेपछि एप्लाईमा क्लिक गर्नु, यस्तो प्लस खालको आउने भयो है। फेरि त्यही राख्ने भयो, फेरि ब्राउजरमा जान पऱ्यो, फेरि अनि सिलेक्ट गर्नु पऱ्यो यसरी, अनि ओपन गर्ने, अनि एप्लाई गर्ने, अनि ओके गर्ने, अनि यसलाई क्लोज गर्ने। यो चेन्ज भयो। ठिक,
ल हस्, thank you sir.
Welcome.